म पनि म्यारिड हो, मेरो पनि दुईजना बच्चा छन्।
ए म त दुईजना।
दुईजना बच्चा छन्, एकजना छोरा एकजना छोरी हुनुहुन्छ। जस्तै हामी कम्पिटिसनमा छौँ दुईजना।
उहाँले जित्नुभएछ।
उहाँले जित्नुभयो।
सीता 52 भाग पुगेको उपलक्ष्यमा धेरै धेरै शुभकामना छ।
अहिले खुट्टाको पानी।
फेरि त्यो शुभकामना प्रोग्राममा रमेशलाई चाहिँ लिएर आउने होइन नि।
त्यो रुख छ नि रमेशको रुख, अनि त्यहाँदेखि सैन्दा चाहिँ बुढो भएर सीता अझै आउँदिनँ बसिरहेको होइन।
रुखमा के रुख पनि बसिरहेछ।
मकैका पातहरू लामा लामा थिए, घाँसहरू पानी पर्थे, त्यही त्यसमा जगते जडिया लडेर होइन चौरमा सुतिरहेको, सीतालाई गएर उठाएको त्यो अस्ति भर्खरै खिचे जस्तो लाग्छ नि होइन। अस्ति जाँदा पनि सेम त्यही मकैका पातहरू ठ्याक्कै त्यो रिमाइन्ड भयो क्या त्यो कुराहरू क्या।
ठ्याक्कै क्या सेम चिजहरू क्या, भर्खर आएको भएर
किनभने त्यसपछि त सुन्तलाहरू फले हटे होइन, त्यसपछि कोदोहरू आलुहरू रोपेको त्यो देखियो, अनि ठ्याक्कै त्यही मकैको त्यो सिजन देख्दाखेरि ठ्याक्कै ओहो आफैलाई फिल भयो।
सुरुमा गएको बेला फिल आइरहेको थियो क्या लास्ट टाइम। हिजो राति त सुटिङ सकेको हाम्रो, आज बिहान 3:30 बजी।
बिहान, आज बिहान 3 बजेसम्म हामी काम गरेका थियौँ।
बिहान 4 बजी।
उसको सराउन्डिङका पात्रहरू छन् जो होइन, अब उसको बुढा जाँड खान्छ होइन, घरमा सासू छुच्ची छ भनेपछि त ऊ जति नै स्ट्रङ भए पनि ऊ त बाध्य छ नि त, त्यही कुराले न रुवाएको हो।
दुःख पाउने बानी भइसकेछ, अनि मैले दुःख पाएर चाहिँ मलाई माया गर्नुभएको हो नि त। अनि कहिलेकाहीँ अलि साह्रो बोल्नुपर्ने, अलि रिसाउनु पर्ने छ भने चाहिँ ला होइन म बरु दुःखै पाउँछु, मलाई यस्तो नहोस् जस्तो हुन्छ। बानी परिसक्यो, दुःखमै मजा आउँछ। झार्न बरु सजिलो हुन्छ, अनि झरेन भने चाहिँ गाह्रो हुन्छ।
कसै कसैलाई चाहिँ त्यो एकदम कथामा डुब्यो भने म आफै आँसु झर्छ भन्नुहुन्छ।
मिलोस्, राम्रो होस्, जगतेको पनि त घर नभाडियोस् होइन, जगते पनि रक्सी नखाओस्, सुध्रियोस् भन्ने कमेन्टहरू त गरिराख्नु भएको छ।
सुध्रियोस्।
त्यो हिसाबले गर्दा दर्शकको मनमा चाहिँ के हुँदो रहेछ भनेदेखि सबै चिज राम्रो होस्, कसैको नराम्रो होस्, जगते सुध्रियोस्, कोही नेगेटिभ नहोस्, सबै पोजिटिभ होस् भन्ने चाहना हुँदो रहेछ दर्शकको चाहिँ।
म पनि एकदम सानो कुरामा सानो खुसी खुसी भयो भने रुइहाल्छु, अनि कसैसँग रिस उठ्यो भने पनि त्यो बाज्नुभन्दा पनि रुन बेसी आइहाल्छ क्या, त्यो बाज्न खोज्छु अनि रुँदै बाज्छु कि एकदम रुन्छु, रुइरहेको हुन्छु।
कसैले पनि म राम्रो काम गर्दिनँ भनेर त गर्ने होइन, सबैले राम्रै काम गर्छु भनेर गर्ने हो होइन। तर दर्शकले कुन कुरालाई रुचाउनुहुन्छ त्यसमा भर पर्छ।
मलाई पनि उहाँहरूको अब सम्बन्ध चाहिँ राम्रो लाग्न थाले पनि हुनसक्छ।
ला
तिनजना आर्टिस्टले मात्रै सिङ्गो परिवार बन्दैन नि त, हरेकको आफ्नो भूमिका छ, सबै आफ्नो भूमिकामा उत्कृष्ट हुनुहुन्छ।
ए आलु हो,
ऊ चाहे आलु
कस्तो आलु हो र?
देख्नुभयो त्यो श्रीमान श्रीमतीको कुरा भित्र टटाटुटु पर्छ नि त, आलु भनिदिइसक्नुभयो, उहाँलाई रिस उठिसक्यो।
भनेको मतलब आलु
होइन, आलु भनेको जुन तरकारीमा पनि मिल्ने भन्न खोज्नु भएको
ए
भनेको मतलब कस्तो भने कलाकारसँग मात्रै होइन कि तपाईँको टेक्निसियन होस्
चाहिन्छ कि नेसेसरी हो कि आलु
सुगर लागेकोले खाँदैन अनि कस्तो आलु हो र?
चाहे।
होइन। हिजो
ओके
हामी अस्ति सुटिङमा जाँदा नि एकजना दाई हुनुहुन्थ्यो, उहाँ दाई चाहिँ बिहान उठ्ने बित्तिकै रक्सी खान पाउनु भएन नि, उहाँको हात काम छ अरे कि। हामीले सुटिङ गरेकै घरको एकजना दाई त्यहाँ हामीलाई भन्नुहुँदै थियो, भनेको बिहान उठ्ने बित्तिकै उहाँ खानुहुन्छ अरे, फेरि एकछिनमा खानुहुन्छ अरे, त्यो चाहिरह्यो कि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
दर्शकवृन्द, हार्दिक स्वागत गर्छु। म गोपी कृष्ण। हामी निकै लोकप्रिय सिरियल सीताको टिमसँग छौँ। सीता सिरियल अहिले यतिखेर नेपालको एकदमै लोकप्रिय सिरियलमा गनिन्छ। छोटो समय, यद्यपि एक वर्ष भएको छ आएको, 52 एपिसोड पुरा गरेको उपलक्ष्यमा आज एउटा सानो सेलिब्रेसन, एउटा इभेन्ट भएको थियो। त्यसै अवसरमा हामी यस सिरियलका मुख्य कलाकारसँग छौँ। मुख्य पात्र, मुख्य कलाकार, मुख्य जिम्मेवारी भएका सबै, किनकि आफैमा आफ्नो सिरियल पनि हो उहाँहरूको, आफै लेखन निर्देशन पनि गर्नुहुन्छ, त्यो जिम्मेवारी पनि वहन गर्नुभएको, अभिनय मात्रै होइन, होइन। सयन प्रजापति यस सिरियलको लेखक, निर्देशक, मुख्य कलाकार होइन त। सीताजी आफैमा सीता भन्यो नि त हुन्छ तपाईँलाई होइन, अरू नभन।
अभिनय मात्र पनि गर्दिनँ, सुटिङको खाना खान्छु।
ए ओके, तपाईँ यसमा ल मैले उहाँलाई लेखक निर्देशक भने जस्तै तपाईँ सुटिङको खाना खानुहुन्छ अरू
खानुहुन्छ त्यति हो।
भने चाहिँ खर्च बढाउने,
एउटा राम्रो इन्टरटेनर पनि हो सिरट टिमको होइन।
नाच्नु पनि हुन्छ सुटिङ बाहेक।
ऊ चाहिँ खास आलु हो कि जोसँग पनि मिल्ने हो कि।
होइन,
ए आलु हो,
ऊ चाहे आलु
कस्तो आलु हो र?
देख्नुभयो त्यो श्रीमान श्रीमतीको कुरा भित्र टटाटुटु पर्छ नि त, आलु भनिदिइसक्नुभयो, उहाँलाई रिस उठिसक्यो।
भनेको मतलब आलु
होइन, आलु भनेको जुन तरकारीमा पनि मिल्ने भन्न खोज्नु भएको
ए
भनेको मतलब कस्तो भने कलाकारसँग मात्रै होइन कि तपाईँको टेक्निसियन होस्
चाहिन्छ कि नेसेसरी हो कि आलु पनि।
सुगर लागेकोले खाँदैन अनि कस्तो खालु हो र?
चाहे
होइन, हिजो हिजो हिजो
ओके, बालकृष्ण ओली, वास्तविक नाम भन्दा तपाईँलाई, तपाईँको यहाँभित्रको के भनेर परिचय दिउँ तपाईँलाई? श्रीमान त श्रीमान होइन, अरू एक्स्ट्रा केही परिचय दिन चाहनुहुन्छ आफ्नो?
म
जो क्यारेक्टर अलिक फटा श्रीमान भन्न चाहनुहुन्छ कि त्यो श्रीमान लायक नभएको श्रीमान भन्न चाहनुहुन्छ आफूले आफूलाई के?
अब अहिलेसम्म त खासमा फटै भनेर चिनिएको छ सबैतिर चिनिँदाखेरि होइन।
बदमास छोरो।
अब त्यही चिजै आफूलाई राम्रो पनि लाग्छ, किन भन्दा त्यो क्यारेक्टर त म आफू मात्रै नभएर एउटा समाजको कुनै पात्रै हो नि त, गाउँमै भयो। त्यो हिसाबले चाहिँ आफूलाई खुसी लाग्छ। मलाई चाहिँ जगते भन्ने क्यारेक्टर चाहिँ एकदमै हुन्छ नि, मलाई चाहिँ यस्तो लाग्छ कि अस्ति सहिन्छ नि हाम्रो कुरा नै भएको थियो, गाउँका मान्छेले गाउँमा चाहिँ त पनि धेरै बढाएर नहोस्, जगत यस्तो होलास् भन्ने चाहिँ मान्छेलाई थिएको नै होस् भन्ने पनि चाहन्छु कि म चाहिँ। त्यो हुनु पनि पर्छ, त्यो चाहिँ मेरो सफलता हो।
यद्यपि तपाईँहरूलाई त अरूले पनि लाग्ला, अरूले आफ्नो महत्त्वपूर्ण भूमिका लाग्ला, सबैको भूमिकाहरू फरक फरक होला, तर धानेको यो तिनजनाले हो। सहिन्छ, तपाईँ त लेखक निर्देशक पनि हो, लाग्छ यो तिनजना यदि अलिक कम त्यो पात्रमा कम लेखाइमा कम भइदियो भने सीतालाई दर्शकले मन पराउने पनि कम हुन्छ त?
त्यस्तो भन्न नि मिल्दैन, किनभनेदेखि तिनजना आर्टिस्टले मात्रै सिङ्गो परिवार बन्दैन नि त। हरेकको आफ्नो भूमिका छ, सबै आफ्नो भूमिकामा उत्कृष्ट हुनुहुन्छ। अनि त्यसमाथि झन् म चाहिँ के गर्छु भनेदेखि म मान्छेलाई सोचेर भन्दा पनि एउटा स्टोरीलाई, कथालाई सोचेर चाहिँ लेख्ने भएको हुनाले मेरो कथामा कतिखेर को हिरो हुन्छ को भिलेन हुन्छ थाहै हुँदैन के। भोलि अब जगत सुध्रेर अब राम्रो पनि हुनसक्छ होइन, भोलि अब मै बिग्रिन नि सक्छु। त्यो कथामा भर पर्छ। कथा मेरो सोचाइ चाहिँ कस्तो हुन्छ हो भनेदेखि मान्छे आफैमा कोही पनि नराम्रो होइन, उसलाई समय होइन परिस्थितिले नराम्रो बनाउँछ र त्यही समय परिस्थितिले पनि सुधार्छ भने। जस्तै अर्को राम्रो इक्जाम्पल त पर्वते क्यारेक्टर पनि त हो नि। पर्वते क्यारेक्टर पनि त एकदमै बिग्रिएको क्यारेक्टर थियो सुरुमा, अहिले एकदमै समय र परिस्थितिले भन्छु म ऊ एकदमै राम्रो क्यारेक्टर, अहिले दर्शकले रुचाइरहेको क्यारेक्टर पनि छ। भनिसकेपछि म चाहिँ कथालाई जोड दिन्छु, कथामा कुन क्यारेक्टर कतिखेर हिरो हुन्छ थाहै हुँदैन।
अब थोरै कथाभित्र छिर्दाखेरि आज यो सोफामा यसो हेर्दाखेरि चाहिँ अलि अलग्ग पारिदिनु भएको छ उहाँलाई होइन, पारेछौँ
होइन, यो सोफाको कारणले गर्दा है फेरि
उहाँले आफै म यहाँ बस्छु भन्नुभयो।
हो, अरू केही हो कि? किनकि कथा पनि अब यो हिसाबले कथा यता चाहिँ ढल्किने हो कि के हो यो सीताभित्रको? अब तपाईँतिर पनि कथा ढल्किने हो कि देखियो कि यसो हेर्दाखेरि सीताजी के हो यो खास भन्नु त?
होइन, बसाइले त असर नगर्ला गर्ला र
ठिकै छ है दाइ। होइन उहाँ आफै उता बस्नु भएको हो, त्यस्तो होइन।
होइन त्यो पनि हुनसक्छ कि अब मलाई पनि उहाँहरूको अब सम्बन्ध चाहिँ राम्रो लाग्न थाले पनि हुनसक्छ नि त,
ला
तपाईँ पनि तपाईँ आफै नै पन्छेको हुनसक्छ होइन उहाँहरूबाट?
त्यो हिसाबले लाग्यो बस होइन। पन्छिनु त अब आफ्नो श्रीमतीसँग त किन पन्छिनु होइन, तर मतलब सम्बन्ध
कस्तो साउन्ड गर्ने श्रीमती।
भनेको मतलब जगतको श्रीमती भन्नु खोजेको मैले मतलब, अनि उता अब रमेश भनेको मतलब अब उहाँहरूको सम्बन्धको चाहिँ केही राम्रो कुरा थाहा भएर चाहिँ यिनीहरू राम्रै रहेछन् भन्ने लागेको पनि त हुनसक्छ होइन।
अँ बुझेँ मैले, छ्या दाइ कस्तो सिरियस हुनुभएको।
यति धेरै माया गर्नेलाई म किन छुटाउने भन्ने लागेको हुनसक्छ होइन?
त्यो पनि हुनसक्छ।
ओके, अब सीताजीको कुरा, अब सीताको कुरा सुनौ नि त खासमा यो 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 सिट अनुसार कथा जान्छ
कति धेरै सुध्रेको त जग्गा त्यति पनि सुध्रिनु भएन। हजुर के अब लेखकले कतातिर लानुहुन्छ त्यतैतिर लान्छ, सिट भाँचिन पनि सक्छ होइन।
भाँचिनु पनि सक्छ।
अँ त्यसरी है
अब यसो हेर्दाखेरि हामीले यो देखेको चाहिँ होइन, दर्शकले चाहेको पनि यही हो नि त खासमा होइन र? यस्तै हो नि चाहेको होइन, उहाँहरू दुईजना एकै ठाउँमा होस्,
होइन। दर्शकको चाहना चाहिँ अब कस्तो हुन्छ भनेदेखि हामीले जे देखायौँ उहाँहरूले त्यही हेर्ने नै हो होइन। हामीले नेगेटिभ देखाउँछौँ उहाँहरूले गाली गर्नुहुन्छ, पोजिटिभ देखाउँछु माया गर्नुहुन्छ। दर्शकले त हामीले जे देखाउँछौँ त्यही कुरालाई कमेन्ट गर्ने नै हो दर्शकहरूले त। त्यो हिसाबले गर्दाखेरि अब दर्शकले त त्यही त अब सकेसम्म होइन र मिलोस्, राम्रो होस्, जगतेको पनि त घर नभाडियोस् होइन, जगते पनि रक्सी नखाओस्, सुध्रियोस् भन्ने कमेन्टहरू त गरिराख्नु भएको छ।
सुध्रियोस्
त्यो हिसाबले गर्दा दर्शकको मनमा चाहिँ के हुँदो रहेछ भनेदेखि सबै चिज राम्रो होस्, कसैको नराम्रो होस्, जगतै सुध्रियोस्, कोही नेगेटिभ नहोस्, सबै पोजिटिभ होस् भन्ने चाहना हुँदो रहेछ दर्शकको चाहिँ। तर फेरि सबै पोजिटिभ भइदिँदाखेरि त फेरि
मजा आउँदैन।
हेर्न
त्यो उतार चढाव के देखाउने त भन्ने पनि हुँदो रहेछ कथामा। त्यो हिसाबले गर्दा उतार चढाव ल्याउनको लागि भए पनि कोही नेगेटिभ कोही पोजिटिभ क्यारेक्टर जन्माउँदै अगाडि बढाउँदै लानुपर्ने देख्छु म चाहिँ।
अब यो आफूले अभिनय गरिरहँदाखेरि जस्तो दर्शक त कस्तो हुन्छ भने यो निर्देशन भनेको के हो भन्ने पनि थाहा छैन कि, त्यो वर्डले के काम गर्छ, के हो यो डाइरेक्सन एक्सन गर्छ, त्यही मतलब छैन कि देखेपछि जे हो त्यो हो, उहाँ रियल श्रीमान नै हो अथवा उहाँ रियल माया नै गर्नुहुन्छ भन्ने लाग्छ। तपाईँलाई चाहिँ कहिलेकाहीँ त उतार चढाव बनाइरहँदाखेरि के अलिक बढी दुःख गरेको बनाइरहँदाखेरि यतिसम्म नगराउने कि भन्ने कहिलेकाहीँ हुन्छ कि हुन्न? किनकि त्यो दर्शकले हेरिरहँदाखेरि दर्शकले त तपाईँले सधैँ अन्याय नभए हुन्थ्यो, तपाईँलाई राम्रो भयो हुन्थ्यो चाहन्छन्, कहिलेकाहीँ तपाईँलाई दुःख भएको भनेर देखाइदिनुहुन्छ नि त होइन? त्यो बेलामा तपाईँलाई कस्तो लाग्छ दर्शकको प्रतिक्रिया हेर्दाखेरि?
अब त कस्तो त्यो दुःख पाउने बानी भइसकेछ, अनि मैले दुःख पाएर चाहिँ मलाई माया गर्नुभएको हो नि त। अनि कहिलेकाहीँ अलि साह्रो बोल्नुपर्ने, अलि रिसाउनु पर्ने छ भने चाहिँ ला होइन म बरु दुःखै पाउँछु, मलाई यस्तो नहोस् जस्तो हुन्छ। पानी परिसक्यो, दुःखमै मजा आउँछ।
त्यो आँसु झार्न चाहिँ कतिको दुःख हुन्छ?
झार्न बरु सजिलै हुन्छ, अनि झरेन भने चाहिँ गाह्रो हुन्छ।
कसै कसैलाई चाहिँ त्यो एकदम कथामा डुब्यो भने म आफै आँसु झर्छ भन्नुहुन्छ, कसैले त्यो अब ग्लिसरिन, अब दर्शकलाई भनौँ एउटा कुनै केमिकल औषधि हाल्नुपर्छ आँखामा, सजिलो झर्छ।
मेरो चाहिँ ग्लिसरिन हाल्यो भने चाहिँ आउँदै आउँदैन, झन् सुक्खा हुन्छ।
ए
अनि एकछिन टाइम लिएर आफैले निकाल्यो भने निक्ल्यो भने आफै निक्ल्यो भने निक्ल्यो, नत्र त हालेर आउँछ भन्ने चाहिँ हुँदै हुँदैन मेरो चाहिँ के, झन् आउँदै आउँदैन, झन् ठ्याप्पै हुन्छ।
ए
आफैले निकाल्न सक्ने पनि निकाल्नै सक्दिनँ क्या त्यसपछि।
जस्तो रुने सिनमा चाहिँ कस्तो गरिन्छ त अहिले?
एकछिन टाइम छ भने चाहिँ एकछिन आफैले निकाल्छु, त्यही हो, टाइम लिएर गर्छु। तर टेक्निकल कुराहरूले गर्दा कतिखेर चाहिँ जर्कहरू भइरहेको हुन्छ, एक अगाडि चाहिँ मुड आइरहेको हुन्छ, भइरहेको हुन्छ, अनि एकछिनपछि त्यही चिजहरू भइराख्दाखेरि त्यो कति बल गर्दा पनि भइरहेको हुँदैन कहिलेकाहीँ चाहिँ। तर सकेसम्म आफै निकाल्ने कोसिस गर्छु आँसु।
सीतालाई त त्यो पारिवारिक त्यहाँ सिरियलभित्रको पारिवारिक पृष्ठभूमिले धेरैपटक रुवाएको छ होइन, धेरै रुनु परेको छ होइन। बाहिरी जीवनमा तपाईँको ठ्याक्कै उल्टो छ हामीले देख्दाखेरि होइन।
हजुर,
वास्तविक जीवनमा कतिको रुनु भएको छ पहिलेदेखि, अहिले मात्रै होइन, कतिको रुने व्यक्ति हो कि तपाईँ? कसैलाई सानो कुराले पनि रोइहाल्छ।
म पनि एकदम सानो कुरामा सानो खुसी खुसी भयो भने रुइहाल्छु, अनि कसैसँग रिस उठ्यो भने पनि त्यो बाज्नुभन्दा पनि रुन बेसी आइहाल्छ क्या, त्यो बाज्न खोज्छु अनि रुँदै बाज्छु कि, एकदम रुन्छु, रुइरहेको हुन्छु। तर त्यस्तो ठुलो उयो भएर होइन कि यत्तिकै रुयो अनि अलि हलुको हलुको हुन्छ, त्यस्तो भइरहन्छ।
ओके, अब सीताका जगतले त रुवाइरहनु भएको छ होइन, ठ्याक्कै मैले उल्टो भने जस्तै तपाईँको घरको श्रीमानले खुबै खुसी दिनुभएको छ, निकै हामी देख्छौँ त्यो सामाजिक सञ्जालमा होइन। कहिलेकाहीँ त फेरि ठ्याक्काटुक्का हुन सक्ला, कहिलेकाहीँ मन दुखेर पनि यत्तिकै पनि आँसु झर्न थाक्ला होइन। तपाईँको श्रीमान राजले कतिपटक रुवाउनु भएको छ तपाईँलाई? चाहे ठुलो कुरा चाहिँदैन, सानसानो कुरा पनि रुवाउनु हुनसक्छ नि त।
त्यस्तो रुवाएकै भनेर त याद छैन,
कतै यस्तो सानो मनले नै आँसु झरिहालेछ
छैन त्यसरी छैन, यादै आएन। त्यही पनि आफैले रुवाएको त कसरी मैले यतिचोटि रुवायो भन्नु।
आफैले रुवाउनु भएको
छैन छैन, त्यसरी छैन।
आफैले उहाँले रुवाउनु भयो कि आफै रुनु भयो आफैले आफ्नो कुरा
त्यसरी दुःख दिएर के भएर त्यसरी रुवाएको छैन, बरु खुसीमा कतिवटा खुसीहरूमा चाहिँ सँगसँगै रोइयो होला अथवा खुसी दिएर रुवाउन सफल भयो होला, तर त्यसरी अब दुःखै दिन्छु भनेर चाहिँ चाहेर चाहिँ त्यसरी रुवाएको छैन। अब मैले गर्दा कति अब रुनु भएको छ भने चाहिँ मलाई नदेखेन अलग त्यो कुरा हो, तर त्यसरी चाहेर त कसरी रुवाउनु, म यति धेरै खुसी दिने मान्छे।
रुवाउनु भएन? कथामा जस्तो कहाँ हो र यो होइन? ओके सर, अब यो सिरियलको भिडमा यदि धेरै सिरियल छन् होइन, रुना धुनाका सिरियलहरू चाहिँ प्रायः चलेका छन् भनिन्छ, हुन त नचलेका पनि इक्जाम्पल होलान् फेरि होइन। कतिपय आरोप पनि भन्ने कि कमेन्टमा आएको कुरालाई लिने भने रुवाएरै चलायो भन्ने छन् नि होइन, खालि दुःख देखाएरै रुवाएरै आँसु झारेरै चलायो भन्नेहरूलाई के भन्नुहुन्छ?
रुवारी चलायो भन्दा पनि कुन कन्टेन्टलाई रुचाउनु भयो भन्ने कुरा हुन्छ। रुचाउनु भएर चल्यो र होइन र, रोएर त को चल्दैन नि। रोएर चल्ने भएदेखि त अरू सिरियल पनि त छन् नि त। तपाईँले भन्नुभयो भर्खरै धेरै सिरियल छन् होइन, सबैले पनि कसैले पनि म राम्रो काम गर्दिनँ भनेर त गर्ने होइन, सबैले राम्रै काम गर्छु भनेर गर्ने हो होइन। तर दर्शकले कुन कुरालाई रुचाउनुहुन्छ त्यसमा भर पर्छ। अब हामीले गरेको काममा पनि अब दर्शकै हातमा थियो, हामीलाई पनि थाहा थिएन। हामीले त काम गरेका हौँ, कोसिस नगरेका हौँ, तर दर्शकले रुचाइदिनु भयो नि त। हाम्रो काम अब रुवाउनु पर्ने ठाउँमा रुवाइरहेका छौँ, हँसाउनु पर्ने ठाउँमा हँसाइरहेका छौँ, उतार चढावहरू देखाइरहेका छौँ। त्यही कुरालाई रुचाएरै नै सिरियल रुचाइएको हो। त्यसरी रुवाएरै नै चलेको सिरियल चाहिँ भन्न मिलेन होइन त।
यस्तो फेरि त कन्टेन्टले चाहिँ रुवाएको जस्तो लाग्छ। जस्तै खासमा सीता कस्तो धेरै स्ट्रङ लाग्छ मलाई, कमजोर त्यो रुन चाहिँ कमजोर होइन हो, त्यो के अरे उसले मात्र ऊ आफै कमजोर चाहिँ होइन, कमजोर भएर रोएर बसेको चाहिँ होइन, कन्टेन्टले रुवाएको हो जस्तो लाग्छ मलाई चाहिँ। के के हो राइटर साहब भन्नु, परिस्थितिले रुवाएको हो।
त्यही हो सीताको परिस्थिति भनौँ न। अब उसको सराउन्डिङका पात्रहरू छन् जो होइन, अब उसको बुढा जाँड खान्छ होइन, घरमा सासू छुच्ची छ भनेपछि त ऊ जति नै स्ट्रङ भए पनि ऊ त बाध्य छ नि त, त्यही कुराले नै रुवाएको हो। त्यो हिसाबले गर्दाखेरि रोएर चल्ने भएदेखि त धेरै कुरा चल्थ्यो नि।
दर्शक रुवाउन सक्नु पनि त झन् खुबीको कुरा हो नि त होइन, त्यो क्वालिटी हो नि त होइन। यदि हेरेर कोही रुन्छ भने त त्यो भिजेको हो नि त, मनमा लागेको हो नि त होइन।
हजुर हजुर, कनेक्ट गर्न सक्यौँ हामीले जस्तो लाग्छ।
त्यस कारण
दर्शकले हामीलाई चाहिँ कनेक्ट गर्न सक्नुभयो, हामीलाई चाहिँ अब आफू आफू आफ्नो सराउन्डिङको पात्रहरू महसुस गर्न सक्नुभयो, त्यो हिसाबले गर्दा अब रुचाउनु भयो।
रिलेट गर्न सक्नुभयो। हो।
अरू त त्यस्तो केही होइन।
अब जगत कहिले सुध्रिने हो यो भनिदिनुहोस् न त हामीलाई। तपाईँ सधैँ बिग्रिनुभयो, सधैँ दुःख दिनुभयो, अब कहिले सुध्रिने?
पनि सुध्रिन धेरै मन छ होइन, सुध्रिन मन छ। तर अब यस्तो हो कि अब सुध्रिने भन्ने कुरा कस्तो, मैले अघि उहाँले भन्नु नि कथामा अब तपाईँको कहिले अब म प्रायः बिच बिचमा सुध्री पनि रहेको हुन्छु, दुई चार भागमा पाँच भागमा सुध्री पनि रहेको हुन्छु, फेरि एउटाले के गरिदिन्छ बिचमा आएर, अनि फेरि भनेको मतलब हाम्रो सिता सिरियल चाहिँ यथार्थ घटनामा चाहिँ आधारित सिरियल हो कि जस्तो हाम्रो जस्तो समाजमा के भइरहेको छ, एउटा रक्सी खाने मान्छे जो चाहिँ एकदमै हामी अस्ति सुटिङमा जाँदा नि एकजना दाई हुनुहुन्थ्यो, उहाँ दाई चाहिँ बिहान उठ्ने बित्तिकै रक्सी खान पाउनु भएन नि, उहाँको हात काम्छ अरे कि। हामीले सुटिङ गरेकै घरको एकजना दाइले त्यहाँ हामीलाई भन्नुहुँदै थियो, भनेको बिहान उठ्ने बित्तिकै उहाँ खानुहुन्छ अरे, फेरि एकछिनमा खानुहुन्छ अरे, त्यो चाहिरह्यो कि भनेको त त्यो लत त हो होइन। त्यसलाई तपाईँको अब सुधार केन्द्रमा गएर त तपाईँको कति वर्ष बसेर मान्छे आएर सुध्रेको रेकर्ड छैन होइन, त्यो मान्छे फेरि पनि त बिग्रिएको घटना छ भनेपछि सुध्रेलाई पनि बिग्रेलाई पनि यो चिज चाहिँ अब भइरहन्छ कि, भइरहन्छ भइरहन्छ।
भइरहन्छ, सुध्रिनेवाला छैनन् जहाँसम्म लाग्छ जगत त्यसो भए।
तर अब यो सिरियल चल्दैन होइन।
सुध्रिने बिग्रिने भएन भने सिरियल कसरी लम्ब्याउने त?
फेरि अनि कस्तो भने अहिले मान्छेलाई चाहिँ जस्तो अब सिरियल किन मन पराएको छ भन्दाखेरि जगतले चाहिँ अब तपाईँको सीतालाई कुट्छ, सीतालाई कुटेपछि सीताले चाहिँ आफ्नो बोयफ्रेन्डलाई सम्झिन पायो होइन, भनेको मतलब त्यो एउटा कथा त्यसरी बनाएको छ नि त। किन भन्दा दुःख भएपछि आफूले माया गरेको मान्छेलाई सम्झिने हो नि त जसले पनि। जस्तो मलाई एकदमै पीडा भयो भने म सबभन्दा पहिला कसलाई सम्झिन्छु भन्दाखेरि मेरो आमा बाउ, मेरो फ्यामिलीलाई त सम्झिन्छु नि होइन। जस्तो भनेको मतलब उसको पनि त बाल्यकालदेखिको साथी हो भनेपछि उसलाई मैले दुःख दिँदाखेरि त उसले सम्झिनु भनेको कि त आमा हो कि त साथीलाई हो नि त भनेको। अनि सम्झिसकेपछि कस्तो उसले पीडा पाएपछि उता आमाको घटना आउँछ, आमाको घटना आएपछि यता मेरो सासु भनेको सबैतिर चाहिँ तपाईँको स्टोरी चाहिँ राम्रो तरिकाले जान पाउँछ कि। त्यही भएर सैन्जीले भने जस्तै नेगेटिभ पोजिटिभ चाहिन्छ क्या सिरियलमा, त्यो चाहिँ हुनैपर्छ।
ओके, अब जस्तै जगतलाई त दर्शकले धेरै नजिकबाट चिनेका छन्, बालकृष्ण ओलीलाई धेरै चिनेका छैनन् कि।
हजुर।
आज चाहिँ त्यो वास्तविक जीवनमा तपाईँ कस्तो व्यक्ति हो, तपाईँको जीवनमा यस्तै सिता माया गर्ने सिता हुनुहुन्छ कि नै, अथवा कति समयदेखि आउनु भएको थियो, त्यो पनि त बुझ्नु पऱ्यो नि त होइन आज दर्शकले। तपाईँको पारिवारिक व्यक्तिगत पारिवारिक पृष्ठभूमि भनिदिनु त, को को हुनुहुन्छ, तपाईँको विवाह कहिले भएको थियो होइन?
कि बाँकी छ
छैन छैन, मेरो चाहिँ अब घरमा अहिले चाहिँ बाबा मम्मी मसँगै हुनुहुन्छ, अनि हामी दाईहरू पनि यतै हुनुहुन्छ, दाईको चाहिँ नजिकै घर हो। अनि मसँग चाहिँ बाबाआमा, मेरो श्रीमती र मेरो दुईवटा छोरी छ, आज यहीँ आएको छन् उनीहरू पनि। अनि अब म रियल लाइफमा त खोइ त्यस्तो अब आफूले आफूलाई
ज्ञानी हुनु दाइ, ज्ञानी हुनुहुन्छ।
हामीलाई सोध्नु पऱ्यो नि त नि, उहाँ कस्तो
त
अँ
हुनुहुन्छ।
अब मैले
पहिला उहाँ आफूले आफूलाई के भन्नुहुन्छ सुनौँ।
होइन, अब आफूले आफूलाई प्रशंसा चाहिँ अब गर्ने कुरा
अँ
उहाँले आफूले आफूलाई चाहिँ अलिक मोटो भनिराख्नुहुन्छ, जिम गइरहनु भएको छ,
पनि भएन होइन, तर अब अनि त्यस्तो अब नराम्रो अहिलेसम्म कसैसँग पनि भएको छ जस्तो लाग्दैन। आफूले अब जानी नजानी कहिलेकाहीँ कसैसँग भयो भने छुट्टै कुरा हो होइन। रियल लाइफमा त त्यस्तो अब म त्यस्तो जाँड रक्सी खाने, तपाईँको म मासु मांस पनि खाँदिनँ, उहाँहरूलाई थाहा छ, भनेको त्यस्तो अब छैन अहिलेसम्म।
ओके, भनेपछि ठ्याक्कै उल्टो छ होइन। अब तपाईँले भन्नु त्यसो भए ल होइन, सिरियलका यति यति दुःख दिने श्रीमान चाहिँ साँच्चै उहाँको वास्तविक जीवन चाहिँ कस्तो छ, कतिको सहज हुनुहुन्छ भने ठ्याक्कै उल्टो छ कि अलिअलि दुःख दिने हुनुहुन्छ कि?
होइन, दाइ एकदम ज्ञानी हुनुहुन्छ। अनि जस्तो जगते र बाल दाईको फरक छुट्याउँदाखेरि चाहिँ दाइ एकदम ज्ञानी हुनुहुन्छ अनि श्रीमतीलाई एकदम धेरै माया गर्नुहुन्छ अनि छोरीहरूलाई एकदमै धेरै माया गर्नुहुन्छ, बुवा आमालाई पनि सबैले माया त गर्नुहुन्छ होइन, तर परिवारलाई सबैभन्दा अगाडि राख्नुहुन्छ मैले यसो देख्दाखेरि। अनि त्यो बाहेक चाहिँ हामीलाई पनि एकदम हामीलाई केही प्रब्लम भयो या के भयो भने एकदम सजिलो बुझिदिने के, यस्तो यस्तो हुँदा नि बुझिदिनुहुन्छ, एकदम बुझकी हुनुहुन्छ, त्यस्तै राम्रो हुनुहुन्छ।
अब तपाईँको व्यक्तिगत जीवनको त अलिक धेरै दर्शकलाई थाहा छ, तपाईँको आफ्नै ब्लगमा पनि आउँछ, धेरै पटक इन्टरभ्यूमा पनि हामी त्यही कुरा निकाल्छौँ होइन, तैपनि आज स्मरण गरौँ।
हजुर हजुर हजुर
अब अहिले कहाँ हुनुहुन्छ राज सर होइन, त्यहाँबाट जाउँ, किनकि धेरैको चाहना उहाँ पनि कलाकार हो, तपाईँ पनि कलाकार हो, कहीँ कहीँ देखिनु पऱ्यो भन्ने हो, कतै भिडियोमा त देखिनुहुन्छ होइन, यसै गरी देखिने के हो त्यो कुरा भनिदिनु।
हजुर हजुर हजुर
अब घरमा अग्रज कलाकार पनि हुनुहुन्छ, सबै कलाकारैमय छ,
हजुर हजुर। अघि हामी बाटामा आउँदा भेट भएको होइन, काममै निस्किनु भएको छ, काम थियो आज उहाँको, काममै निस्किनु भएको छ। सोध्नु चाहिँ के भएको थियो चाहिँ म
बाटोमा भेट भएको भनेर के घरको मान्छेले
के गर्दै हुनुहुन्छ?
हामी ए के म्युजिकहरूको काममा व्यस्त हुनुहुन्छ अहिले, कामहरूमै व्यस्त हुनुहुन्छ अहिले।
कहिले काहीँ भेट हुन्छ क्या श्रीमान बिजीले के?
त्यस्तो होइन भनेको बिहानै म निस्केको थिएँ, बिहान निस्केर म रेडी भएर हामी जाँदाखेरि आउँदाखेरि बाटो भेटेर यस्तो हेलो म कस्तो देखेको छु भन्दै।
यता प्रोग्राममा आउँदाखेरि भेट भएको।
होइन, अब तपाईँको पनि त्यस्तै व्यस्तता होइन, सिरियल के उहाँको पनि फिल्म कता कता सिरियल भन्दाखेरि कहिले काहीँ भेट्नु हो कि भनेर कि घरमा आयो कति दिन भएछ अथवा कति महिना भएछ?
हजुर हजुर हजुर। होइन होइन, अघि भर्खर चाहिँ भने होइन, म जस्तै सुटीमा प्रायः व्यस्त भइराखेको हुन्छ अनि बाँकी समय चाहिँ म अब फ्री भइसकेपछि उहाँसँगै टाइम स्पेन्ड गर्ने हो, त्यसपछिको बाँकी समय त्यही भएर हामी सँगै हुन्छौँ।
तपाईँको विषयमा मैले भनेको सीताको विषयमा अलिक धेरै थाहा भयो, सीताको बाहिर र भित्रको दुनियाँ उहाँको विषयमा थाहा भयो। अब तपाईँको के छ खासमा?
मेरो भन्नाले मेरो फ्यामिली ब्याकग्राउन्ड
दाइ म्यारिड हो कि अनम्यारिड हो कि के हो?
म्यारिड हो कि होइन कि त्यो पनि भन्नु पऱ्यो।
अँ के हो कि
नभनेर
भन्नु।
म म्यारिड हो। मेरो पनि दुईजना बच्चा छन्।
ए म त दुईजना।
दुईजना बच्चा छन्, एकजना छोरा एकजना छोरी हुनुहुन्छ। र छोरी चाहिँ अस्ति भर्खर 6-7 महिना भयो जन्मेको।
ओके, बधाई धेरै धेरै।
धन्यवाद। उहाँको चाहिँ 10-12 महिना भयो कान्छी छोरी जन्मेको।
मेरो 11 महिनाको भयो।
जस्तै हामी कम्पिटिसनमा छौँ दुईजना।
उहाँले जित्नुभएछ
उहाँले जित्नुभयो, उहाँले जित्नुभयो। र
फेरि यस्तो भएको थियो, मेरो बच्चा जन्मिँदा पनि उहाँलाई प्रेसर भएको थियो, उहाँको बच्चा जन्मिँदा पनि उहाँलाई प्रेसरै भएको थियो कि। अब बच्चा जन्मिँदा 1-1.5 महिना टाइम दिनुपर्ने, अनि उहाँलाई स्क्रिप्ट लेख्न प्रेसर हुने।
भने सीता।
अब मेरो बच्चा हुने भएपछि मैले पनि 1 महिना टाइम दिनु पर्ने सर, अब बच्चा हुने रहेछ 1 महिना त म सुटिङमा जान पाउँदैन भनेपछि अनि त्यहाँ सबैजनाले जिस्काएर हुन्छ सेटमा पनि।
ओके, भने सीता आएको 52 भने चाहिँ एक वर्ष भयो, एक वर्षभित्रमा दुवैजनाले बच्चा पाएर बसिसक्नुभयो।
हजुर यो सीताको उपलब्धि भन्नुपर्ने।
फेरि दुईजना छोरी लक्ष्मी
हो, एक वर्ष भएछ होइन सुरु भएको।
एकदमै एकदमै ठ्याक्कै हामी बर्खामै गएको थियौँ।
तपाईँहरू हतार हतार होइन तपाईँहरूलाई।
मकैका पातहरू लामा लामा थिए, घाँसहरू पानी पर्थे, त्यसमा जगते जडिया लडेर होइन चौरमा सुतिरहेको, सीतालाई गएर उठाएको त्यो अस्ति भर्खर खिचे जस्तो लाग्छ नि होइन। अस्ति जाँदा पनि सेम त्यही मकैका पातहरू ठ्याक्कै त्यो रिमाइन्ड
ठ्याक्कै क्या सेम चिजहरू क्या,
ए ठ्याक्कै
भयो क्या त्यो कुराहरू क्या।
भर्खर आएको जस्तो
किनभने त्यसपछि त सुन्तलाहरू फले हटे होइन, त्यसपछि कोदोहरू आलुहरू रोपेको त्यो देखियो।
अँ
अनि ठ्याक्कै त्यही मकैको त्यो सिजन देख्दाखेरि ठ्याक्कै ओहो आफैलाई फिल भयो।
सुरुमा गएको बेला फिल आइरहेको थियो क्या लास्ट टाइम।
ठिकै एक वर्ष।
एक बिहान, आज बिहान 3 बजेसम्म हामी काम
हिजो राति त सुटिङ सकेको हाम्रो, आज बिहान 3:30 बजे,
बिहान 4 बजीसम्म सुटिङ गरेर घरमा गएर अनि नसुतिकन यहाँ प्रोग्राममा
गरेका थियौँ।
अनि सिधै
आयो।
एक घन्टा
अस्तिका दिन फेरि रातभरि सुटिङ
ओके, अब यो एक वर्षभित्रमा यति ठुलो उपलब्धि भएछ यता, तर यता हुन सक्दैन त तपाईँले चाहिँ किन हो?
यता एग्रिमेन्ट गर्नुभएको छ क्यारे हो?
उहाँहरूको मेल
ए एग्रिमेन्ट गर्नुभएको छ कि होइन? यदि ल अब उहाँले भोलि बेबी पनि भयो भने त कथा ढाल्नेमा हुँदै हुनुहुन्छ नि,
त्यही होइन, त्यही भन्दैछु कि अब उहाँहरूलाई उहाँको आफ्नै हुँदा उहाँलाई प्रेसर भयो अरे, उहाँको हुँदा पनि उहाँहरूलाई प्रेसर भयो नि त, मेरो हुँदा पनि उहाँहरूलाई प्रेसर हुने भयो।
उहाँको हुँदैन, हामीलाई प्रेसर हो, हामीलाई नै प्रेसर हो।
अलिकति समस्या के छ भने बच्चै छ, बच्चाले बच्चा कसरी
पाउने भनेको त्यो त राजेशमाको डाइलग हो यहाँ नसुनाऊ।
होइन भने त ऊ पनि त्यस्तै के, जस्तो मैले अघि भने नि तपाईँको उसको बानी भनेको तपाईँको टिममा जोसँग नि मिल्ने क्या, तपाईँको त्यहाँ डिरेक्टर प्रोड्युसर त्यो यो भन्ने होइन क्या, एउटा ऊ टेक्निसियनसँग पनि त्यति घुलमिल छ, अर्कोसँग पनि हुन्छ नि।
त्यही त मैले अहिले
हाम्रो टिममा सबै त्यस्तो छन् क्या तपाईँको होइन, साम्या बहिनीहरू
हो हिजो पनि हामीले कुरा गरेका थियौँ नि त गाडीमा, के हो तिम्रो प्रशंसा भइरहेको थियो भन्दाखेरि त्यही कुरा भइरहेको थियो। ऊ सानो ठुलो यहाँ उहाँ दायाँ बायाँ केही भन्दैन, एकदमै
अब दुईवटा कुरा भनिदिनु नि त, जस्तै तपाईँ
भन्दिनँ, सबैसँग बात जस्तो।
जोससँग पनि मिल्ने खुसी हुनेछ।
मिल्ने आलु जस्तो मैले अघि भने नि सुरुमा आलु जस्तो छ भनेको, आलु त जे
त्यसो यो ओके,
आलु
तरकारी मिल्छ नि त।
त्यसो यो भनिदिनु नि त, अब तपाईँहरू दुवैजना यहीँ हुनुहुन्छ माया गर्ने व्यक्ति, सिरियल पहिला सिरियलभित्रको, सिरियलभित्र बच्चा कहिले हुन्छ त तपाईँले सोध्नु पर्ने पहिला।
सिरियलमा त एउटा बच्चा चाहिँ आइसक्यो जगतले, अब
भन्दैन भनिरहेको रहेछ त्यसलाई डुबायो नि
जमानामा जमानामा गल्ती गरेको।
कहाँबाट कहाँ पुग्छ होइन,
अब यताको चाहिँ अब के हुन्छ अहिलेसम्म बच्चा चाहिँ पहिला चाहिँ एकपल्ट हामीले त्यस्तै एउटा गरेर चाहिँ तपाईँ पहिला नै भनेको थियौँ।
हुन खोज्छ नि
अब नयाँको लागि चाहिँ अब उहाँले कहिले सोच्नु भएको छ? अब
कसले?
डाइरेक्टर के अरे हाम्रो
ए
पाउने उहाँहरू, तर बनाउने
बिचरा।
उहाँले कहिले बच्चा बनाउनुहुन्छ तैँले?
त यता सीताले बच्चा कहिले पाउने तपाईँ भन्नुहोस्।
हामीलाई जन्माउने पनि उहाँ नै हो अब।
अहिले त अलिक नपर्ला, किन भन्दाखेरि फेरि बच्चा क्यारेक्टर कहाँ ल्याउने समस्या त्यो हुन्छ क्या, टेक्निकल्ली पनि सोच्नु पऱ्यो क्या। फेरि आफै डाइरेक्टर भएको हिसाबले चाहिँ मैले लेख्दै जाँदाखेरि होइन ओहो यो सिन खिच्न त गाह्रो हुन्छ, त्यो हिसाबले पनि सोच्नुपर्छ। टेक्निकली हामीले कतिको एफोर्ड गर्न सक्छौँ होइन। भोलि अब सानो बच्चा लिएर एउटा हामीले बच्चाको तेल लगाएको सिन गरेको थियौँ नि, त्यो कपिराइट लाग्यो अथवा
अनि यस्तो गाह्रो भएको थियो,
कपिराइट लगाएर त्यो पार्टै हटाउनु पऱ्यो।
भनेपछि बच्चा त्यसरी देखाउनु नमिल्ने रहेछ। भोलि अब बच्चा घाम पानी भन्न पाइँदैन सुटिङ भनेपछि, भन्ने टाइममा सुटिङ हुँदैन, भोलि बच्चा बिरामी हुन्छ।
राति भन्न पाइँदैन।
त्यो हिसाबले गर्दाखेरि टेक्निकल्ली अलिक गाह्रै छ अहिलेसम्म चाहिँ।
सकेसम्म बच्चा यो बाहिर पनि बच्चा पाउने काम दुःखै हो होइन, भित्र पनि दुःखै रहेछ होइन।
अब एकदम एकदमै एकदमै गाह्रो, एकदमै गाह्रो। अब बच्चालाई अब रोइदिन्छ होइन, अब नरुने सिनमा अब बच्चा च्याँ च्याँ रोइदिन्छ अब होइन। अब उसले बच्चा समाउँदा त उसले आफ्नो बच्चा होइन नि, अरूको बच्चा समाउनु पर्छ नि त, अरूको बच्चा कम्फोर्टेबल हुँदैन सानो बच्चा। त्यो हिसाबले गर्दा चाहिँ अलिक गाह्रो हुन्छ कि जस्तो लाग्छ है।
फेरि त्यो बच्चा मान्ला नमान्ला अब कति कुराहरू।
भनेपछि आफ्नै भए सजिलो हुँदो रहेछ।
के प्रश्न?
तपाईँको भोलि पर्सि बच्चा भइसक्यो त्यो सिनमै राख्ने भन्ने कुरा आयो,
अब हाम्रो पनि सोचाइ त्यही हो, उसले बच्चा प्लान गराउने, प्लान गरेदेखि जन्मेसम्मको त्यसरी
कथा त्यसै ढाल्ने
वाउ नाइस, मलाई मन पर्यो।
सजिलो नै भयो होइन, सजिलो पनि भयो, बच्चाले
मैले पऱ्यो।
ठ्याक्कै प्रोग्रेस पनि
मानिदिन्छ पनि, आफ्नै आफै आमा भइदिन्छ।
उहाँ जस्तै बिदा बस्नु पनि परेन यतातिरबाट।
देखिन्छ होइन।
ओके, यो त भयो कथाको कुरा होइन, यो रमाइलो कुरा विशेष गरी सिरियल चलेको छ त्यस बेला होइन, रमाइलो कुरा भइरहन्छ सधैँ होइन।
त्यही त।
अब 52 पुग्यो, कति सय अझै 52 पुग्छ होइन, सधैँ 100 200 300 400 हुँदै जाओस् होइन। तपाईँको मनमा चाहिँ आजको दिनमा आइरहँदाखेरि अहिले हामीले सोधिरहेको थियौँ, यहाँ पनि भनिदिनुहोस्, 52 भाग पुग्दाखेरि कस्तो लागिरहेको छ कि?
52 उत्तिखेर पुग्यो भन्ने भएको छ कि अलिक धेरै भइसकेछ है गरेको भन्ने लाग्छ।
एकदमै मतलब छोटो कस्तो छिटो समय गयो जस्तो लागिरहेछ कि। हामी जब त्यही अघि पनि भने मैले सिता गर्ने भन्ने कुरा भइरहेको थियो, लोकेसन हेर्न जाने कुरा भयो, अनि स्टार्ट भयो। पहिलोचोटि खिचेर आउँदाखेरि त 2-3 महिनाको ग्याप थियो रिलिज हुनको लागि। त्यसपछि त फटाफट फटाफट, जस्तै अब हामी हिजो राति भर्खर त सुटिङ सकेको, अब केही समय पछाडि फेरि जाने बेला भइसकेको हुन्छ कि, त्यो लाइफस्टाइल नै त्यस्तो भइसक्यो कि आधी यता आधी चाहिँ त्यो पनौती गाउँलाई दिनुपर्छ जस्तो भइसक्यो कि, बानी पनि परिसक्यो।
कस्तो छिटो भइसक्यो कि
अनि अहिले चाहिँ सुटिङ जाने बेला होइन, अब त्यताको गाउँ जाने बेला भयो, त्यताको घर बस्ने बेला भयो भन्ने खालको फिल हुन थालिसक्यो क्या। एकदमै छिटो समय बित्यो भनेपछि त एकदमै राम्रो भएर सबै कुरा टिममा काममा पनि इन्जोय गरेर, किनभने कठिन भयो भने समय बित्न गाह्रो, रमाइलो भयो सहज भयो भने समय बितेको पत्तो नहुने हो नि त।
काममा पनि इन्जोय गरियो, सबै
त्यही भएर एकदमै छिटो बितेको समय बितेको पत्तो नै भएन।
ओके, अब धेरै लामो पनि नगरौँ, तर धेरै दुःख दिने मन त होइन। अब यहाँ के कस्तो हुँदो रहेछ भने अब एक्टिङ गर्न होइन, एउटा जस्तो एक्टिङ भनेर पुरा अब तपाईँको रुनीहरू एक्टिङ चाहिँ एकदमै डुब्नु पर्दैन।
मलाई त कसम
एउटा केही डाइलग सुनाइदिनुहोस् मलाई, त्यो मन लागिरहेको छ खासमा आफ्नो आफ्नो।
उहाँले खतरा गर्नुहुन्छ।
त्यो चाहिँ अलिक कस्तो कस्तो हुन्छ क्या हाम्रो चाहिँ, अनि कस्तो हुन्छ तपाईँ त जा सिधै भन्नु न
त्यसमा उहाँले एन्सर दिनुहुन्छ
म फेरि यस्तो हो कि म गाह्रो चाहिँ मलाई के छ भने म खास अब उहाँहरू त अब एकदमै अब पुरै ड्रामाबाट एक्टिङ सेक्टिङ हुने जमानादेखि साँच्चै भने त उहाँहरूको त अब काम म पहिल्यैदेखि एकदम फ्यान, म फ्यान हो फेरि उहाँहरूको चाहिँ मलाई एकदम। मैले अघि हरिवंश दाइले पनि कुरा गर्नुभयो नि तपाईँको, मैले चाहिँ त्यो कास्ट गर्दाखेरि चाहिँ मैले चाहिँ यो क्यारेक्टर चाहिँ गर्न सक्छ भनेर खास उसलाई चाहिँ कास्ट गरेर जिम्मा लिएर हरिवंश दाइसँग काम गराएको हो कि भन्ने मतलब उहाँहरू त अब
उहाँहरू प्रोफेसनल एक्टिङ, तर मलाई उहाँहरूको अगाडि अड लाग्छ भन्नु खोज्नुभयो, तर गर्नुपर्छ एउटा डाइलग चाहिँ
म अड त होइन कि अड त त्यस्तो अड त अब त अड मान्ने कुरा नि भएन। अब यत्रो समय उहाँहरूले पनि सिकाउँदा सिकाउँदा आज त्यस काम गर्न सक्ने भएको छु है, त्यस्तो अड त हुँदैन।
भएन।
डाइलेक्ट चाहिँ कुन भन्नु पऱ्यो डिरेक्टर साहबले भनिदिनु भयो भने चाहिँ अब
डाइरेक्टर साहब
कस्तो ब्ल्याकआउट हुने नि के हुने।
दिमाग सिरियसली भन्दा केही छैन।
हिजो भर्खर गरेर के छ भने भन्दा भइहाल्यो।
म त फेरि हिँड्दै गयो पाइला मेट्दै गयो टाइपको हो क्या अगाडिको, किनभने कति धेरै हुन्छ नि त याद गर्नुपर्ने, अनि अगाडिको टक्क याद गरेर भनौँ डिलेट, त्यसपछि अर्को हुन्छ क्या।
लास्ट टाइमको लास्ट फेरि यस्तो छ, यसपालि चाहिँ यसपालिको क्यारेक्टर चाहिँ जगते चाहिँ खास फरक विधामा आएको छ, त्यो भएर पनि अलिकति चाहिँ मलाई त्यो खालको क्यारेक्टर चाहिँ
सस्पेन्स
सस्पेन्स छ,
सस्पेन्स, त्यो भएर त्यो क्यारेक्टर चाहिँ मलाई अलि त्यस्तो खालको एक्टिङ चाहिँ यहाँ अलिक गाह्रो हुन्छ। फेरि त्यहाँ चाहिँ जबरजस्ती गरेको छु होइन।
त्यति भन्दै धन्यवाद भन्न चाहन्छु होला होइन।
त्यति
यही नै हो एक्टिङ।
कुन भन्नु त एउटा तपाईँले भन्नु त यो भन्नु भन्दैन, म डाइलेक्ट त मैले बिर्सिसकेँ नि, त्यसले सेटको बिर्सिहालेको रहेछु।
मलाई कहाँ याद
52 भाग पुगेको उपलक्ष्यमा केही सूचना दिए भइहाल्यो नि डाइरेक्ट साहबले त।
ए 52 भाग पुगेको उपलक्ष्यमा जगतेले शुभकामना दिइरहेको छ।
पुरा मातेको बेला हो क्या,
सीता
तर शुभकामना छ भन्ने भन्छ।
ए सिधा 52 भाग पुगेको उपलक्ष्यमा धेरै धेरै शुभकामना छ।
अहिले खुट्टाको पानी।
फेरि त्यो शुभकामना प्रोग्राममा रमेशलाई चाहिँ लिएर आउने होइन नि।
ओके, ठिक छ। देखिरहेको दर्शकलाई फेरि हेर्नुहोस्, आग्रह छ। युट्युबमा गएर हेर्न सकिन्छ, टेलिभिजन पनि गर्नु पर्दैन, हिमालय टेलिभिजनमा आउँछ।
दाइ हाम्रो एउटा खुसीको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो सिरियल चाहिँ 20 लाख थियो, 30 लाखबाट अहिले 40 लाखमा पुगेको छ। हाम्रो एपिसोडहरू चाहिँ अहिले लगभग सबै 4 मिलियन क्रस भइरहेछन् अहिले पछिल्लो समयका। भनेको भ्युवर्स चाहिँ हाम्रो हरेक एपिसोड लगभग 3 लाख 4 लाख इन्क्रिज भइरहेछ, बढिरहेछ होइन। यो चाहिँ अब मेन सबैभन्दा ठुलो दर्शकको माया, हजुरहरू सबैजनाको मायाले गर्दा चाहिँ आज हामी 40 लाखमा पुगेको छौँ होइन। सो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
धन्यवाद।
ओके, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद समय दिनुभयो। र सीता मैले भने जस्तै 52 मात्रै होइन, 152, 252, 352 हुँदै जाओस्, तपाईँहरूको कपाल फुल्दै जाओस् होइन, त्यो बेलासम्म काम गर्नु होला।
पुलिसहरू
अहिले त अरू कारणले फुल्यो,
होइन हामी यो कुरा गरिरहेको हुन्छौँ कि सैन्जीले भनिरहनु भएको हुन्छ कि सुनिसा यस्तो बुढी होला गर्दा यो काम सुटिङ गर्नु
बुढी होस्
अनि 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 त्यो रुख छ नि रमेशको रुख, अनि त्यहाँदेखि सैन्दा चाहिँ बुढो भएर सीता अझै आउँदिनँ बसिरहेको होइन।
बाबा
रुखमा के रुख पनि बसिरहेको छ, अनि जगती पनि पुरा बुढो भएको छ, अझै रक्सी खान छोडेको छैन।
अनि अनि हामी
दर्शकले के भन्छन्, अब चाहिँ सीता र रमेश मिल्नुपर्छ भन्छन्।
अझै पनि भनिरहेका हुन्छन्।
अनि हाम्रो बाआमाहरूको चाहिँ फोटो मात्र आउँछ भने कि हामी बुढो हुँदा।
70 वर्ष पुग्दा।
त्यो पनि आओस्, त्यो दिन पनि आओस् होइन। आज ती हिट मेरी बासैहरू आज पनि 800 1000 एपिसोड पुगे जस्तै यो पनि पुग्छ होइन। शुभकामना र समयको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद
हस्
धेरै धेरै धन्यवाद।
सबैजनालाई धन्यवाद।
हस् सबैजनालाई धेरै।